राष्ट्रिय परीक्षा बोर्डले आधा रातमा निकाल्यो विज्ञप्ति। भ्रामक समाचार र हल्लाको पछि नलाग्न आग्रह। कक्षा 12 को परीक्षा नरोकिने। राष्ट्रिय परीक्षा बोर्डले आधा रातमा विज्ञप्ति निकालेको छ। साथीहरू, तपाईहरुले पनि यो विज्ञप्ति आफैले हेर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डको neb.gov.np मा गएर हेर्न सक्नुहुनेछ तपाईहरुले सजिलैसँगले। राष्ट्रिय परीक्षा बोर्डले हिजो मिति 2082 वैशाख 5 गते शुक्रबार राति प्रकाशित गरेको छ यो विज्ञप्ति। र यो विज्ञप्तिमा चाहिँ के भनिएको छ भन्ने कुरा तपाईहरुलाई म यहाँ देखाउन लागिरहेको छु। यसको लागि तपाईहरुले यहाँनिर डाउनलोड गरेर हेर्नुपर्ने हुन्छ। तपाईहरुले डाउनलोड गरेर हेर्नुहोला। मैले नि यहाँ डाउनलोड गरेर तपाईहरुलाई देखाउन र बताउन लागिरहेको छु के छ त यसमा। यहाँनिर यसरी टच गर्नुहोला अनि यो डाउनलोड हुन्छ र डाउनलोड भएपछि यसरी देखा पर्छ, हेर्नुहोला। अब यहाँ के भनिएको छ भने तपाईहरुलाई देखाउन लागिरहेको छु। राष्ट्रिय परीक्षा बोर्डद्वारा यही 2082 साल वैशाख 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षाका सम्बन्धमा विद्यार्थी वर्गमा भ्रम सिर्जना हुने गरी परीक्षा स्थगित गरिएको भ्रामक सूचना विभिन्न सामाजिक सञ्जालमा चाहिँ सम्प्रेषण गरिएको प्रति बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ भनेर यसरी समाचार आएको छ। साथीहरू, तपाईहरुलाई पनि यो भ्रामक समाचार तपाईहरुले पाउनु भएको थियो होला हिजोतिर। अब तपाईहरु त्यसरी झुक्किनु पर्दैन। तपाईहरुले चाहिँ परीक्षा सम्बन्धी चाहिँ आधिकारिक सूचना बोर्डको आफ्नो वेबसाइट रहेको छ www.neb.gov.np, जुन चाहिँ मैले अहिले भर्खर तपाईहरुलाई पनि देखाएँ। त्यसमा चाहिँ क्रोम ब्राउजरमा गएर तपाईहरुले सर्च गरेर चाहिँ यसरी सूचना निकालेर आफैले पनि हेर्न सक्नुहुनेछ। सूचना मार्फत चाहिँ सार्वजनिक गरेको छ यो बोर्डले चाहिँ, राष्ट्रिय परीक्षा बोर्डले सूचना यो सार्वजनिक गरेको छ। तपाईहरुले पनि मैले जसरी यसरी सजिलैसँगले हेर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डको विज्ञप्तिमा भनेको छ, परीक्षा सम्बन्धी आधिकारिक सूचना बोर्डले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको र आगामी दिनमा समेत सो मार्फत सूचना प्रवाह हुने हुँदा अन्य स्रोतबाट प्रवाह हुने सूचना भर नपर्न चाहिँ समस्त सरकारवालालाई चाहिँ बोर्डले हार्दिक अनुरोध गर्दछ भनेको छ। परीक्षा जस्तो संवेदनशील विषयमा बोर्डको लेटर प्याडमा अध्यक्षको स्क्यान हस्ताक्षर राखी अनधिकृत र भ्रामक सूचना सम्प्रेषण गर्ने उप चाहिँ साइबर कानुन अनुसार चाहिँ आवश्यक कारबाहीको लागि प्रक्रिया अगाडि बढाएको छ भनेर बोर्डले जनाएको छ। बोर्डको आधिकारिक वेबसाइट बाहेक अन्य समाचार तथा सूचना विश्वास नगरिकन परीक्षाको तयारीमा चाहिँ लाग्नुहोला। धैर्यतापूर्वक निरन्तरता दिनुहुन सम्पूर्ण विद्यार्थीहरूमा अनुरोध छ भनेर राष्ट्रिय परीक्षा बोर्डले विज्ञप्ति निकालेको छ। साथीहरू, सहज वातावरणमा परीक्षा सञ्चालनका लागि समन्वय र सहकार्य हुन अभिभावक, शिक्षक एवं प्रधानाध्यापकज्यूहरूमा राष्ट्रिय परीक्षा बोर्डको हार्दिक अपिल गर्दछ भनेर यसरी सूचना निकालेको छ। त्यस कारणले गर्दा तपाईहरुले पनि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर आफैले चेक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।